2000 किता हुनुभयो। तपाईँले सुरुको चाहिँ 1000 कितालाई पहिले बेचिसक्नु भएको छ भने त तपाईँको पछि आउने किता त 100कै भ्यालुले आउँछ होइन। तपाईँले त्यो पहिलाको किता नबेचिकन राख्नुभयो भने चाहिँ त्यसमा डब्लुसिसी क्यालकुलेट गर्न मिल्यो होइन, होइन भने चाहिँ मिल्दैन है। पहिले फालिसक्नुभयो भनेदेखि चाहिँ तपाईँको 100कै भ्यालु हुन्छ, तपाईँलाई कर अलिक बढी लाग्छ। ब्याङ्क रिभर्स हुनैपर्छ अब। सास बाईको लागि कस्तो होला? सास त राम्रो छ हेर्नु, लङ टर्म हेरेर किन्दाखेरि फरक पर्दैन। एचएलआई बाई गर्दा कस्तो हुन्छ भन्नुभएको छ दिपाजीले। लाइफ इन्सुरेन्स किन्ने सोच छ भनेदेखि एचएलआई बाई गर्दा हुन्छ, मजाले हुन्छ। एचआरआर कि एनआरआइसी बेस्ट now भन्नुभएको छ। अहिले तत्कालको लागि त भन्दिनँ, अलि पछिको लागि एचआरएल निकै सस्तो भयो भएर एचआरएल राम्रो हुनसक्छ जस्तो लाग्छ मलाई। खाने हो। आज रमेश सर आउनु भएन छ, उता हाम्रो अर्को रमेश सर।
आउनु भएन।
रमेश सर आउनु भएन छ। एलइसीको टार्गेट सोध्नु भएको छ। अब टार्गेट चाहिँ अब टार्गेट नभन्नु होला है।
एचडिएचपिसी पनि राम्रो छ है अहिलेको लागि।
एचडिएचपिसीमा पनि हो, एचडिएचपिसीमा पनि अलिकति चाहिँ चलाउन खोजेको जस्तो देखिएको छ त्यो पनि। बिएचडिसी 600को बाई छ के होला भन्नुभएको छ। 600को छेउमा आइसकेको छ त कमलाजी, आइसकेको छ।
600को बाई 600 त पुग्छ एकचोटि उ गर्दा पनि यसले। बिएडिसी राम्रै बाउन्स ब्याक दिन्छ जस्तो छ।
किता खाइ अकुमुलेट भइरहेछ त्यसको।
किता अकुमुलेट अनि सेल गर्दाखेरि यो घटेको बेला सेल भोल्युम एकदम कम छ।
हो।
सर, यो केबिएल पनि 58 र 72ले मजाले खाइरहेको रहेछ है।
हो सर, हो।
हिजो वरुणको टोपी मास्टरसँगको भेटघाटले लाइभ बस्न भ्याउनु भएन। वरुणको टोपी कहिले निकाल्न पाउँछ हामी भन्नुभएको छ। अब उनीहरूले सबै वरुण बेचिसके हेर्नु, अब वरुणको टोपी नभन्नु। अब मैले पहिलादेखि तपाईँहरूलाई वरुण बेच्नुहोस् भनेर भनेकै थिएँ होइन, विचार गर्नुपर्छ भनेर त्यत्रो भनेको, 50मा 60मा बेच्ने चान्स थियो, बेच्नु भएन। अब यतिखेर टोपी भनेर बस्नु भएको रहेछ होइन। वरुण बढ्छ हेर्नु, वरुण बढ्छ, तर कतिखेर वरुण बढ्छ भन्दा वरुणको अब राइट लिस्टिङ भएको कहिले हुन्छ, राइट लिस्टिङ भएको बेला बढाउँछ वरुण है। राइट खानेहरूले बढाउँछन्, राइट खाने मान्छेहरूले बढाउँछन् है त्यतिखेर। त्यो कुरा चाहिँ ढुक्क।
58ले राइट खाएको छ 10-12 लाख कित्ता, त्यो बेला त्यसले चलाउँछ जसरी पनि।
10-12 लाख कित्तामा एकजनाले 3-3.5 लाख कित्ता कतिको राइट खाएको छ, उसले बाध्य भएर बढाउनु पर्छ ल त्यतिखेर। अब तपाईँ त्यो बेलासम्म कुर्नुहुन्छ कि अब अर्को स्टकमा कमाउनुहुन्छ कि, अब त्यो चाहिँ मर्जीको कुरा रह्यो होइन सर?
हो सर, हो।
सिएचएल त अब बाई जोनमा छ हेर्नु, सिएचएल एकदम बाई जोनमा छ। एमएमकेजिएल पनि लो क्यापहरू अलि चल्न खोजिरहेछ होइन। होइन, हिजो अब हामी अब प्रसङ्गवश भेट भएको हो, त्यो इन्टेन्सनली भेट होइन, प्रसङ्गवश भेट भएको हो है।
जिबिएल अब कहिले किन्ने भन्नुभएको छ? जिबिएल कतिमा झऱ्यो अहिले?
580मा छ सर।
580 है। जिबिएलमा रिस्क लिँदा हुन्छ जस्तो लाग्छ मलाई।
लगइन खुलिसकेको, बुक भ्यालु इपिएस राम्रै भएको रहेछ, अलिक किता धेरै छ।
सिजिएच 1500 किता 1090को के गर्ने भन्नुभएको छ? होल्ड गर्ने त्यो त। सिटीको राइट अब पच्ने कुरा चाहिँ यस्तो छ अब।
सिटीको लगइन पनि खुल्दैछ के हो सर?
त्यो लगइन खुल्नुभन्दा अगाडि राइट लिस्टिङ भइदियो भने होइन उम्किन सकिन्छ।
सर।
त्योभन्दा अगाडि नै राइट लिस्टिङ भयो भनेदेखि चाहिँ अलिकति सप्लाई 3 करोड जति किता हुन आउँछ होइन, अलिक गाह्रो अवस्था हुन्छ। फन्डामेन्टल पनि अलिक विक छ कि कम्पनी।
3 करोड 33 लाख किता हुन्छ यसको।
म त दाइ उता फर्किनु भएछ होला भनेर have a nice journey भनेर मेसेज टाइप गर्न लाग्थेँ त दिउँसो त।
होइन, म फर्किएको छैन।
त्यही भएर पछाडिको ब्याकग्राउन्ड हेर्छु फेरि अस्तिको जस्तै छ, फेरि पिङ्क कलरको। ए दाइ त जानु भएन चाहिँ क्या हो भन्ठान म त। यतै काम भइरहेछ दाइको?
हजुर, मेरो अलिअलि एक दुई ठाउँ भेटघाट कार्यक्रम अझै सकेको छैन।
ए।
मैले कमेन्टहरू एकपल्ट स्किप गरेर हेरेँ। ए यहाँ कति 200 कमेन्ट भइसक्यो, मैले कहाँ अब हेर्ने भ्याउनु ल। लगभग अब फेरि भनिरहेको
अपर।
केबाट बजारको विश्लेषण गर्दा भनेपछि कसको आवाज भने अब चिनेँ मैले।
राजु सर होइन सर?
क्लब हाउसमा।
क्लब हाउस होइन, त्यो हाम्रो टेक्निकल एनालिस्ट हुनुहुन्छ नि राजु पौडेल, उहाँको आवाज हो।
ए। एचसिएल।
सर, हजुरले एसएमजेसी के गर्नुभयो?
मैले
हजुर।
एसएमजेसी।
मैले चाहिँ बेचिसकेँ होइन।
हजुर।
मैले बेचेँ भनेर चाहिँ नबेच्नु होला।
होल्ड गर्दा होला।
मलाई हिजो एकदम किन्न मन लागेको थियो, त्यो 600को रेन्जमा आउँदा एकदम किन्न मन लागिरहेको थियो। हिजो त्यस्तै भयो, अब मार्केटै राम्रोसँग हेर्न नै भ्याइनँ।
हजुर, मैले हिजै लेखेँ सर।
एसएमजेसी फर्किएको छ आज।
हजुर,
एसएमजेसी त फर्किएको छ सर आज, राम्रै छ।
त्यही त होइन, फर्किन्छ, राम्रो किता एकुमुलेट भइसक्यो, फर्किन्छ। अब त्यसको राइट अप्रुभल हुँदैछ क्या अब चाँडै होइन। एसएमजेसी को चाहिँ यात्रा
आज बिएसडिसी पनि माथि गएको छ है दाइ?
बिएसडिसीले कमब्याक गर्दैछ।
बिएडडिसी।
केपिसिएल होइन, यस्तो केपिसिएल गइरहेछ, केपिसिएल गएपछि बिएसडिसी पनि गइहाल्छ।
केपिसिएलमा त धेरै के अरे किताहरू म्याचिङ भयो भने हल्लाइरहेको थियो दाइ।
म्याचिङ गरे पनि केही हुँदैन सर, भोल्युम आउनु पर्यो, हामीले कमाउनु पर्यो, उनीहरूले बढाउनु पर्यो, त्यति हो सर। म्याचिङ हुँदा केही पनि हुँदैन।
दाजु सिजिएचको प्रफिट हुँदा लाटोले पापा हेरेको जसरी हेरेर बस्यौँ, अब के गर्ने होला भन्नुभएको छ। सिजिएचमा होइन, मैले पनि पुरै त प्रफिट बुक गरिनँ है। मैले अलिकति आधी जति किताबमा प्रफिट बुक गरेर आधी जति राखेको थिएँ, फेरि तल झर्दा फेरि आधी किनेको छु कि, बुझ्नु भएन? मैले तपाईँहरूलाई भनिरहेको हुन्छु होइन, भनिरहेको हुन्छु। अब बढेको छ, अब हजारको स्टकहरूमा 100 रुपियाँ बढेको छ भने 50% बेच्ने होइन, 40% बेच्ने गर्नुपर्छ। 500को स्टकमा 50 रुपियाँ बढेको छ भने पनि 50% जति यसो बेच्न कोसिस गर्नुपर्छ। कि भने अपरेटर त्यसको कस्तो छ होइन, कति कडा खालको अपरेटर छ त्यो कुरा थाहा भयो भनेदेखि अझै लामो समयसम्म होल्ड गर्न सकिन्छ। अलिकति कमजोरै खालको अपरेटर छ भने 100 रुपियाँ 100 पोइन्ट चाहिँ बढाउँछ कि होइन, ऊ आफू निस्किनेलाई पनि 100 पोइन्टभन्दा प्लसमा बढाएकै हुन्छ, 150 पोइन्ट जति बढाएकै हुन्छ तपाईँ स्टार्टिङबाटै हुनुहुन्छ भने होइन। त्यो कन्सेप्ट चाहिँ एउटा राख्नु होला। अनि को अपरेटर भनेर चिन्नु होला है। सानातिना खुजुरा अपरेटरहरू रहेछन् भनेदेखि हामी सट्टै निक्लिनुपर्छ होइन। अब अहिले म बिएसडिसीमा म आफै फसेँ त भन्न मिल्दैन, लसमा छैन होइन, मैले प्रफिट बुक गरिनँ कि होइन, राम्रै जाला जस्तो लाग्यो, फन्डामेन्टल कम्पनी राम्रै जान्छ, किता पनि कम छ भने मैले प्रफिट बुक गरिनँ, तर म जहाँको त्यहीँ आइपुगेँ कि फेरि होइन। प्रफिट भएको थियो नि फेरि किन्न पाउँथेँ, फेरि कमाउनु पाउँथेँ होइन। 50% मात्रै बुक गरे भने हुन्थ्यो होइन, गरिनँ। अब कस्तो खालको अपरेटर भने चिन्नुपर्छ भन्ने पनि त्यो हो कि कुनै स्टकलाई चाहिँ 2 गुणा बनाउने 3 गुणा बनाउने खालको अपरेटरहरू चाहिँ कुनै स्टकमा लागेछ भन्ने भयो भनेदेखि चाहिँ त्यो चाहिँ होल्ड नै गरेर बस्दैन कि। समय लाग्छ होइन, 1-2 महिना लाग्छ, 3 महिना लाग्छ, तर राम्रो रेन्जमा जान्छ कि। एलबिबिएलमा ढुक्कसँग बस्दा होला त भन्नुभएको छ लक्ष्मण सरले। ए लक्ष्मण सर नमस्ते। एलबिबिएलमा हुनुपर्ने हो, ढुक्क हुन नै सकिने खालको जस्तो लाग्छ मलाई। मेरो बारेमा नि को पनि जानकारी पाउनु। ए मेरो माइक्रो फाइनेन्सहरूले सम्भवतः भोलिबाट अलिकति रिभर्सल गर्ला जस्तो लाग्छ मलाई। सिटी कतिको बाँकी हो सबिजी होइन? सिटी यस्तो अब बुक क्लोजसम्म त बढ्ला नि त, बुक क्लोजको डेट अगाडितिर यसो हेर्नु न, बढिहाल्छ नि, यही रेटमा त बुक क्लोज नहोला। ट्याप ट्याप गरौँ भन्नुभएको रहेछ है विनोद सरले, 50K त पुगिसकेको रहेछ। जिएफसिएल कस्तो रहला भन्नुभएको छ। जिएफसिएल त राम्रो हेर्नु होइन, फाइनेन्समा एकदम राम्रो बुक भ्यालु भएको राम्रो फाइनेन्स हो है, यसलाई नराम्रो भन्ने कसैले पनि सक्दैन। तर फाइनेन्समा के कुराले बिगारिरहेछ होइन। अब अलि फन्डामेन्टल राम्रो फाइनेन्सहरूमा त एकुमुलेसन चलि नै राखेको थियो, मैले हिजो र आज त्यति हेर्न पाएको छैन। ए सुन्दर दाईसँग अहिले स्टक केही छैन जस्तो छ भन्नुभएको रहेछ। तपाईँलाई म स्क्रिनसट गरेर पठाइदिउँला नि त, तपाईँको रियल आइडी के हो भन्नु, मलाई उसमा वाट्सएपमा मेसेज गर्नु, कति स्टक छ होइन। स्टक मात्रै होइन कि म उधारोमा बसिरहेको छु होइन, ब्रोकरको उधारोमा छु, म ब्रोकरको उधारोमा छु, म डराएकै छैन होइन। बजार धेरै घट्छ नि, धेरै घटिसकेपछि झन् डराउनु पर्दैन, घटेपछि बढ्ने नै हो कि, बजार घटेपछि बढ्ने नै हो। पैसा कमाउने अरू डराएको बेलामा किन्नेले नै पैसा कमाउने हो। हेर्नु सिन्धुको एनपिएल कस्तो छ भनेर सोध्नु भएको छ। सिन्धुको एनपिएल त मलाई सोध्नै पर्दैन नि, मैले पनि चार्ट हेरेर भन्नुपर्छ।